हेलो एभ्रिवान, नमस्ते। प्रवीणा राई बिगनर च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ अब अस्ति माघे सङ्क्रान्ति, अब त्यस्तै चाडबाड यस्तो विशेषमा मेरो मिसहरूलाई केही मिठो मसिनो बनाएर खुवाउनु पर्यो भन्दै थिएँ। अब टाइम जुरेको थिएन, अनि यसो आज चाहिँ यसो टाइम म्यानेज गरेर तरुलहरू उसिन्दैछु। अनि अब के के बनाएर अब मैले सक्दो अनि के कसो छ अनि मिठो मसिनो बनाएर खुवाउने भनेर यहाँ म तयारी गर्दैछु। अनि अब हाम्रो छुट्टी हुँदैछ, 2:30 भइसकेको छ। अब 3 बजीभित्र नानी बाबुहरू गइसक्नुहुन्छ। अनि मिसहरू चाहिँ ड्युटीमा हुनुहुन्छ। म चाहिँ यहाँनिर अब कुकिङ गर्दैछु, मेरो यता काम। अनि छुट्टी भइसकेपछि अनि माथि आउनु भनेको छु सबैजना मिसहरूलाई। अनि अब के कसो हुन्छ आज लिएर आउनु, अनि अब यसो बसेर गफसफ गर्दै चिया पिउँ, अनि अब के के बनाएर खाने खाऊँ भनेको छु। अनि मिसहरू आउनुहुन्छ। अनि म चाहिँ अब मेरो काम धमाधम गर्नेवाला छु ल साथीहरू। कृपया मेरो भिडियोलाई अल्छी नगरिकन अन्तिमसम्म हेरिदिनु होला, मलाई यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ अब मेरो कामतिर लागेँ साथीहरू। म चाहिँ अब यो फाफरको रोटी, त्यो यो गोलोवाला चाहिँ नहुने रहेछ कि, अनि अब यहाँनिर घिउमा बनाउँछु। अनि यहाँ तरुल पाक्दैछ, चिया पकाउँछु, अनि डोनट ल्याइराखेको छु, अनि डोनट त्यति नै। अनि अब अरू फलफुलहरू छ। अनि जाडो जाडो भएको कारणले चिसो खाइँदैन, अनि चिया।
हतार हतार गर्दैछु, टाइम छैन। अनि फेरि मिसहरूलाई पनि अब उहाँहरूको छुट्टीपछि के गर्ने प्लान होला, योजना, अनि छिटो छिटो बिदा गर्नुपर्छ भनेर म चाहिँ यहाँ छिटो गर्दैछु। मलाई चाहिँ मेन प्रब्लम यो घरमा, हाम्रो घरमा भट्टी चुल्हामा काम गर्ने बानी भएर यो घरको चाहिँ सानो बल्छ नि, अनि एउटा आइटम पाक्ने टाइममा त होटेलमा अब त्यो भट्टी चुल्हामा हामीले पाँच पाँच किसिमको बनाइसक्छौँ क्या, अनि अल्छी लाग्छ क्या। आवाज आउने एक्जस्ट चलाएको छैन अहिले, धुवाले खतम हुन्छ।
लडिहालौँ नि हौ गाइजहरू, ढिलो हुन्छ भन्ने सबभन्दा फुलमा पकाउँछु कि अझै चढ्दो रहेछ। तर सिमल लडु चाहिँ मजाले पाकेकै राम्रो, मजाले पाकेछ फुट्ने गरी। ढुट्टो हुने गरी पाकेछ। ठुलो आवाज आउँछ भनेर मैले चिम्नी चलाएको छैन, अनि फेरि सिटी भइसक्यो। अनि तर मैले यो घिउमा पकाइराखेको छु, घिउको स्मेल पुरै घरभरि फैलिरहेको छ। कोही कोहीलाई त मन पर्दैन नि त, अनि मन नपरे मन नपरोस् भनेर मेरो प्लान्टहरूलाई चाहिँ असर गर्छ कि भनेर डर लागिरहेको छ। मलाई चाहिँ भिडियोको टेन्सन, भिडियोमा डिस्टर्ब आउँदो रहेछ कि खालि अनि एडिट गर्दा मात्रै त्यो कुरा थाहा पाउँछु मैले। अनि अहिले सब कुरो बन्द गरिराखेको छु। सक्न लाग्यो, अब दुईवटा मात्रै छ, अनि चिया मात्रै पकाउनु बाँकी छ। साह्रै धुवाँ भयो, साह्रै।
रोटी पाकिसक्यो, तरुल पाकिसक्यो, चिया पनि पाकिसक्यो। अनि अब यहाँ मिसहरूलाई बोलाइसकेको छु, आउनु हुँदैछ। बसेर सबैजना बसेर खाने हो।
म त यस्तो छ भनेर कस्तो है गरेको थिइनँ क्या,
इमेजिन गर्नुभएको
हिजो त गएन रहेछ माथि दाजुहरूकोमा।
इमेजिन गरेको थिइनँ यस्तो छ भनेर। यहाँ
किन दिदी कराउँदै थियो।
दिवस काम गरेको छु भनेर गरेको छु भनेर।
को दिदी?
के दाजुभाइ
हेलो सम्पदा। ल मिसहरू चेस गरौँ त।
हजुर खोइ हजुर हजुर भन्नु न।
यो रातो कलर रम चाहिँ होइन, चिया हो है
भरे फेरि झुक्किनु होला
रमै होला,
रातो।
नि।
मिसहरूलाई रम दिएर यहाँ मस्त।
सिसाको गिलासमा नै उ गर्नु।
ए बाफ आइरहेछ।
नपत्याए बाफ आएर चाहिँ हेर्नुहोस्।
रोटी कस्तो भयो बाफहरूको रोटी? रोटी पनि छ मम्मी, खाना खानु भएको छैन।
म त खान्न,
अर्ग्यानिक हो नि त।
मम्मी चाहिँ हेर्नु मात्रै हुन्छ, हामी खाने।
म अलि हिजोदेखि गर्छु।
हाम्रो मिसहरूले हाम्रो देमालाई देख्नु भएको थिएन अरे, तिनजना मिसले चाहिँ।
हतार हतार
मैले देखाएको थिएँ त आमालाई, मैले यहाँ
गाइज
गाइज।
मैले चाहिँ देखेको थिएँ, आमाले मलाई पनि देख्नु भयो होला है, प्रायः मलाई चाहिँ देखिराख्नुहुन्छ।
अँ मैले यहाँ नानीलाई पनि
कतिको विद्यार्थीहरूलाई कुट्दै हुनुहुन्छ अरे मिसले।
मैले कतिको कुट्छु भन्दै भन्दै कुट्दिनँ,
कुटेको त कहाँ
छोरा कि छोरी हो तिमी? छोरा छोरी,
छोरा कि छोरी?
छोरी भन्नु न, छोरी भन्नु न।
केटा कि केटी?
भाइ कि बहिनी?
भाइ कि बहिनी?
बहिनी हो।
बोली हरायो।
म बहिनी हो आमा भन न।
सम्पदाको पहिला भन्दा बोली हराउँदै जाँदैछ।
यो नानी बिरामी छ हौ, आँसु जमिरहेको हुन्छ।
एकचोटि इन्फर्म गराउनु पर्छ होला, घरमा पनि थाहा नभएको हो कि होइन। यस्तो आज चाहिँ कति 4
त्यही त।
थाहा भएर पनि बाध्यता होला प्यारेन्ट्सहरू।
दिन नै भइसक्यो हौ। त मिसले हो नि त लोचनहरूको स्कुलमा काम गर्छ भन्नु त, को लोचन फेरि म त चिन्दिनँ, प्रवीणा म्याम मात्र चिन्छ भन्दै थियो।
हाम्रो दाजु सुच्चा दाजु।
लोचन दाजु रचन।
रचन हो, त्यहाँ उनीहरूको फोटो राखेको छ नि जेठानी देउरानी।
ऊ हेर्नुहोस्, जेठानी देउरानी दुई भाइ
ए
ला मैले अचार दिइनँ नि त नानी र म यहाँ खाउँ ल।
हो नि त।
अचार दिने बिर्सेछु हौ भिडियो गर्ने हुँदा।
बिहान छैन।
यो चाहिँ
कलर।
हाम्रो मम्मीले फोन गर्नुभएको थियो देमा।
अँ पुगे, छिटो पो पुगेछ।
तपाईँको मम्मीहरूसँग हो ढोकबे?
तर दुवैजना दिदीबहिनी नै गाडीले नलाग्ने रहेछ के।
ढोक भेट हाम्रो
हाम्रो मम्मी र ऊ देमा त जेठानी देउरानी हो, जस्तै दिदी र म जस्तै।
ए
कोसँग भने नि हाम्रो दाजु दिदीको जेठानी दिदी र दाजुको बुवा आमासँग चाहिँ भएको थियो
यो प्रवीणासँगको सासु ससुरा त पहिल्यै सम्झा सम्झिने ढोकभेट
हामी त पहिल्यै गरेको।
ऊ चाहिँ थिएन।
ए सम्झी ढोक भनेको कोसँग भन्नुभएको? ए ऊ जेठा दाईको।
यो अचार ल,
हाम्रो पनि मम्मीले आज फिलिङ्गे कुटेर पठाइदिएको छु भन्दै हुनुहुन्छ।
सम्झियो सम्झिला भन्दै हुनुहुन्छ।
मुलाको अचार खाने
बेस्ट हो छ भने सम्पर्कमा ल्याइहाल्छु।
आफै पो बनाउनु पर्छ त दामी।
दिन्छु भन्दैछ खोइ।
एउटा टिकटकमा
होइन, म त बनाउनु चाहिँ आफै बनाउनु पऱ्यो भन्दै थियो, बनाउनु
साग त्यो कन्टेन्ट बनाएको होला, मलाई नि साग भएछ दामी नहाल्दै आफै गरी खानु।
त्यो त हाम्रो गाउँको पो त।
अँ, इलामतिरकै हो।
ला हो कि
भाइरल पो छ त गाउँ त
कोही त बाँधै हाल्नु।
जुन अर्को खायो
अँ अँ, लाम लेम्बा
अन्त चट्याङ गर्नुभयो त। मिठो छ नि यो अचार, कहाँको भन्नु न?
पिकनिक लामे
ब्यागमा के छ?
दिदीको बुहारीले बनाएको पछाडि।
त्यही ग्रुपमा त छ त त्यो पनि।
मिठो छ।
दिलमायाको भाउजू हो क्या।
हिले डाँडामा हिले डाँडा भेट दिएको थियो होइन, त्यो पुरा पानी नि पर्दै थियो
एकपटक यतिखेर होइन त यो मुला अलिक सस्तो पर्ने।
हुन्न, दादालाई पनि दिनु ल।
होइन, मसिनो तर बाक्लो क्या। अन्त नि त्यहाँदेखि उनीहरू पनि आएको थियो, अनि भेटेको थियो तर खासै बोलेन, केटाकेटी पछि त बिहे गऱ्यो भनेको सुनेको त।
नेपाल आर्मी हो नि त त्यो
त्यसो त भेट्छ केटा।
अँ,
उसको बुढा।
केटा पनि खासै बोलेन, केटी पनि बोलेन।
त्यो उसको बोजू त उल्टा सुन्नै सुन्छ हौ, जे पनि सुन्ने सुन्ने।
केटाको बोजू।
उसको आमा पनि सँग पनि बसेको छ।
सम्पदालाई लिन आउनुभयो।
हो आमा डल्लु भन्नुभयो।
को बजाउनु हुन्छ नि तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
निगरानीमा हुनुहुन्छ।
हतार हतार खाने होइन।
हल्ला नगर्नु, हल्ला नगर्ने।
हल्ला खाएर जानुपर्छ।
यता पनि हेर्नु।
भरे चाहिँ सरी निस्केको।
दाजु जलिहाल्यौँ न यता त।
हजुर।
हाम्रो सरको यहाँ नाम के हो अरे भनेर यहाँ सोध्दै हुनुहुन्छ मिसहरू।
सबै मिसाएर
तिमीले चिनाउनु पर्छ नि।
मटर
परिचय दिइहालौँ, मेरो नाम चाहिँ यस्तो हो मिसहरू।
कस्तो म त यो सिडी हेर्दा त भूत फिल्मको जस्तै लाग्यो क्या।
त्यो भिर पाखामा सिँढी हालेको हुन्छ नि, हो त्यस्तै नि।
मलाई पनि आइपुगेको।
बुढाबुढीलाई चाहिँ चढ्न गाह्रो हुन्छ है,
अघि हाल्यो।
डर हुन्छ नि त।
तिमीहरू जाँदा त सकेको थियो,
के गर्नु, एक घन्टा जति बसेको।
के गरेको थिएन।
उहाँको घर थाहा छैन क्या तपाईँको?
म हामी त आएको थिएन कि
यहीँ बस्नुहुन्छ कि?
कहिलेबाट
पर बस्छ।
ए यहाँ घरमै नै गयो।
होइन हौ,
दिदीहरू त बिहे गर्ने बित्तिकै झर्नुभयो।
के भनेको?
घर त मङ्गलबारै पो त।
यहाँ राजकुमार त्यहीँ मरेको अरे,
यहीँ बसेको।
हस्पिटलमा पो मरेको त हौ।
मरेर यहाँ लिएर
यहाँ उल्लिएको चाहिँ उयो हस्पिटलमा राख्नुलाई के।
यहाँ
मिसहरू
मिसहरूलाई देखेर
म्यामले सेम भन्नुभयो, मिसहरू भन्नुहुन्छ नि त, अनि भाइले पनि कस्तो मिसहरू भन्दा।
ए ढोका राख ढोका।
के त्यस्तो मलाई पनि चाटेको होला म। खोइ मलाई पनि एउटा दे त चाख्नु।
बोजूलाई एउटा त्यो भुइँको चाहिँ होइन है,
खाइहाल्छ।
सबै हतार खाइदिन्छ मान्छे।
एउटा हो कस्तो पहिला म चिसो चिसो
यो पनि खानु न। लोचन फापरको रोटी छ है।
ए
ए साथी सिस्नो छ खाने होइन?
स्कुल कसले ल्याएको?
सन्चो आउँछ नि ठाउँबाट।
म त आजभोलि सिस्नो खानै मन लाग्दै छैन।
बनाउनु पाउँदैन।
पकाएको छ, अघि पकाएर खाएको हामी।
यतिखेर कहाँ
यो सुतेकै आधा राति त थाहा पाएन।
आइ
भरे दिन्जेर यसो गरेको त यो पो त रहेछ।
आँखा
रोटी खाने?
अँ
खान्छ अरे।
अनि त अनि 1 बजी 1:30 बजीसम्म बात गऱ्यौँ।
के खाने यति घरमा के मनपर्छ?
अनि
यतिमा के मनपर्छ?
4 बजी त छुन त उँभो
यस्तो मात्रै मनपर्छ? केही खाँदैन।
यिनले चाहिँ बिस्तारो गर्छ नि, छुनको मिहिनेत हुन्छ भनेर छुन त अनि सुलेछ।
ब्याग परिरहेको।
ब्याग पराइरहेको छोरा त्यहाँ नराख।
त्यही ठुलो ठुलो घरहरूको बिचमा आफ्नो सानो भयो भने कस्तो
यो त खास मान्छे बसेको
मजा आउँछ नि।
के को मजा आउनु नि।
यहीँ।
मजा आउँदैन।
माथिबाट हेर्न मजा आउँछ, तल सबै ठाउँहरू देखिहाल्छ।
दाजु चाहिँ सरासर गएको।
अँ
लोचन आएर पनि सुत्नुभयो होला होइन? एक मिनट सुतिसक्यो, अघि नै आएको।
अघि नै आएको।
अँ भर्खर त होइन नि, एक निन्द्रा सुत्छु भन्दै बस्नु भएको।
होइन, अहिले आउनुभएको होइन, मैले देखेँ नि झाडु लगाउँदै गर्दा।
निकै अघि नै हो नि त अनि।
3 बजी आएको।
पर पुगा न त्यहाँ खिचखिच त नि।
Video
होइन भन्ने देखाउँदै होइन।
अँ
कति बेस्ट हौ।
अन the camera है, त्यहाँ सबै रेकर्ड भइरहेछ नि।
अन्त रुजी आयो।
कालो रोटी खाऊ।
खान्न म।
ए कालो त खानुपर्छ त
मामी हौ लुगा।
अनि त्यही थुप्रिँदै थियो त नि।
मान्छे पेगेमा हौ मान्छे हुँदा।
के पो भन्नुभयो कति छिटो?
खै मान्छे मान्छे
के होइन तपाईँहरू बुझ्नु।
राई भाषा।
राई भाषा होला नि अब। कति लिम्बू भाषामा त बोल्नुहुन्छ अब सन्चो।
मान्छे सन्जु पनि बोलिदिनु भएको।
अब सिक्नु पर्यो राइनी भएपछि।
सिक्नु होइन, लिम्बू भाषा सिकाउनु पर्छ है। अब हामी राई भएपछि म राईसँग बिहे गरेँ भने लिम्बू भाषा सिकाउनु पर्छ।
कना के रे यो पेगे यो पेगे। आफ्नो पहिला पिटाएर पेगे यो पेगे गर्दै आमो उता चाहिँ आउँदो रहेछ क्या।
यो मिसलाई चिन्नु भएको बोल्नुहुन्छ।
सुत्यो होला।
यो मिस अरे उहाँ
खाइस्यो न मिस अलि।
मिसलाई राख्दै हो।
अन्त फेभरेट।
म चाहिँ खाइवरी अगाइसकेँ। हाम्रो मिसहरू यहाँ सक्नेवालामा हुनुहुन्छ।
लगभग लगाइयो।
कति बजिसक्यो? मिसहरूलाई ढिलो हुन्छ कि?
अब
आज के कसो गर्ने प्लान थियो मैले भुलाएँ।
हामी फेरि कालो नदिने।
कालु के खाने? अनि अब मिसहरूलाई बाई बाई। यहाँनिर भिडियो नै भइरहेको छ।
बाई बाई, धेरै धेरै
अनि
यति मिसले भन्यो भने त भाइरल भइहाल्छ।
धन्यवाद तपाईँलाई यस्तो मिठो मिठो खाजा दिनुभयो होइन।
हाम्रो देमारायण देखाइदिनुहोस् कृपया।
अब
एकछिन।
यता ठुलो प्रिन्सिपल हो।
हामी लाग्छौँ होइन।
छ होला।
अर्को हो
यता माथि ल्याउनु हो।
बाई बाई मिसहरू, अब भोलि भेटौँ।
बाहिरबाट दिनु रहेछ क्या। ल बाई बाई। हामी हिँड्यौँ। बाहिरबाट थुन्नु भएको रहेछ क्या भाइले।
चस्मा लगाएर झन् कालो कालो चस्मा लगाएर।
ए